नेपालको सबैभन्दा पहिलो मान्छे मै होला काठमाडौँमा 40 किलोमिटर चाहिँ हिँडेर ट्राभल गर्ने होइन।
धुलो उड्ने सडकभरि सपना बोकेर हिँड्छन् मान्छेहरू। भिडभाडको यो सहर लुकेका छन् हजारौँ हजार रहर।
मन्दिरमा होइन, अस्ति दुईजनाको जुन हत्या भएको थियो नि, जुन दाजुभाइको लिम्बूहरूको होइन, यही कृष्ण मन्दिर छेउमै दुईजनाको हत्या चाहिँ भएको थियो बिफोर 1 मन्थ होइन।
काठमाडौँ केवल सहर होइन, सङ्घर्ष बोकेको कहानी हो। हाँसो, आँसु, दुःख र खुसी मिसिएको हरेक युवाको जवानी हो। Hello everyone, welcome to my another video. Please don't forget to subscribe my YouTube and like, comment, share also. आज कस्तो खालको भिडियो बनाउँदैछु भनेर त तपाईहरुले टाइटल थम्बनेल हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ।
आज मेरो आफ्नै च्यालेन्ज छ होइन, काठमाडौँको सहरमा 40 किलोमिटर दौडिने, दौडिने भन्दा पनि हिँड्ने। म 40 किलोमिटर चाहिँ आज फ्रम the walk होइन हिँडेर यो काठमाडौँको सहर जान्छु। सक्छ कि सक्दिनँ अन्तिमसम्म तपाईँहरूले भिडियो हेर्नुहोला। आज हेरौँ गाइज, गाउँको मान्छेले काठमाडौँलाई कसरी अनुभव गर्दो रहेछ। मेरो अनुभवहरू आज म तपाईँलाई देखाउने छु। नेपालको मान्छेहरूको चाहिँ अलिक कमन सेन्स चाहिँ राम्रै छ होइन, टाक ट्याक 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 रुल्स एन्ड रेगुलेसनलाई चाहिँ फलो गर्छन् नि त। सो तपाईँहरूले यहाँबाट हेर्न सक्नुहुन्छ यस्तो होइन। तर म इन्डिया ट्राभल गर्दाखेरि म छक्क परेको थिएँ क्या, इन्डियामा कसम होला यति खराब छ, तर स्पेसली बिहार साइडमा है, त्यो साइडमा चाहिँ म साँच्चै तर्सेको थिएँ। अरू देश भएर मात्रै मैले त्यसो भने होइन, तर इन्डियाको बिहार साइडमा चाहिँ खतम धेरै नै कचरा मलाई लाग्यो। 30 31 हाम्रो यो चाहिँ जेब्रा क्रसिङ रुल्स एन्ड रुल्सलाई चाहिँ फलो गर्नु पर्यो है। किनकि एउटा मान्छे भइसकेपछि जिम्मेवारी बनाऊ। आज त के भयो गाइसहरू यार, मैले त सिट पाएँ त। अहिलेसम्म म कहिले कहिले यस्तोमा हिँड्छु होइन, सिट पाएकै थिएन क्या, खालि झुन्डेर जानु पर्थ्यो। आज त फ्रन्ट साइडमै सायद यो के अरे महिला सिटहरू त होइन होला, महिला सिटै रहेछ त। ऊ फर्स्टचोटि यसरी सिट पाइयो, खाली खाली छ। सायद आज अलिकति यस्तो झुन्डेर जानुपर्छ कि आमामा कचाक कुचुक कचाक कुचुक बस्नै फुट्ने जस्तो क्या होइन। अस्ति कति म 8-9 दिन पहिला गएको थिएँ उता, त्यतिखेर त म बिजोगै भएको थिएँ क्या। हेर्न सक्नुहुन्छ यहाँनिर। आज चाहिँ म खासमा आज बस पनि नचढ्ने भनेर सोचिरहेको थिएँ होइन, हिँडेरै तपाईँहरूलाई एक्सप्लोर गरौँ भने। तर अलिकति अब अलिक टाढोको लगभग 10-12 किलोमिटर जति जानुपर्छ नि त, त्यो चाहिँ पोसिबल भएन क्या। त्यही भएर तपाईँहरूलाई बसमा चाहिँ हिँडेँ, मतलब गइदिउँ न त भनेर चाहिँ चढेको छु। अझै यहाँबाट म धेरै धेरै ठाउँ जान्छु। म चाहिँ महिला सिटमा बसेको थिएँ होइन, उहाँ आउनुभयो अनि मैले चाहिँ छोडिदिएँ, किनकि एउटा नागरिक भइसकेपछि जिम्मेवार हुनुपर्छ नि त। सो खाली भयो भने त बस्दा केही हुँदैन, तर यदि अब अशक्तहरू अथवा महिलाहरू आयो भने चाहिँ प्रायोरिटी दिनुपर्छ चाहिँ म तपाईँहरूलाई पनि भन्न चाहन्छु। आजको मेरो मेन टार्गेटिङ भनेको 40 किलोमिटर हिँड्नु हो, तर अहिलेसम्म म 10 किलोमिटर हिँडिसकेँ। भनेको अहिले 11 बज्दैछ, अब बेलुकासम्ममा म 30 किलोमिटर हिँड्नुपर्छ। नेपालको सबैभन्दा पहिलो मान्छे मै होला काठमाडौँमा 40 किलोमिटर चाहिँ हिँडेर ट्राभल गर्ने होइन। म तपाईँहरूलाई लगभग 6 बजीसम्ममा चाहिँ 40 किलोमिटर हिँडेर देखाइदिन्छु। जात्राको बेला तानी हिँडेको मैले यो भिडियोमा देखेको थिएँ होइन, सोसल मिडियातिर। ट्याक्कै आज मैले यो प्रत्यक्ष देखेँ। यसको ऊहरू चाहिँ मलाई त्यति थाहा छैन, यदि तपाईँहरूलाई थाहा छ भने मलाई बताइदिनुहोस्। यो चाहिँ एकदमै तानी हिँड्या हुन्छन्। अब सायद यो नेवार समुदायहरूको कुरा होला, तर मैले स्पष्ट चाहिँ मैले बुझिनँ है। त्यो तपाईँहरूलाई त्यो पनि भने मैले। यहाँको भिड हेर्न सक्नुहुन्छ, यस्तो छ होइन, यति ठुलो भिड हुन्छ कि यहाँ त बाब्रा, यहाँ पूजा नि गर्नु हुँदो रहेछ यसरी। यो।
सधैँ सधैँ डेली नै पूजा गर्दा नि हुँदो रहेछ हुनु चाहिँ। खासमा अलिकति यहाँ बुझ्ने मान्छेहरू भए त म उ गरिदिन्थेँ क्या अरे। हरेक संस्कार संस्कृतिलाई अब हामीले बुझिँदैन, मैले पनि बुझ्दिनँ, तर पनि सबै भाषा, सबै धर्म, सबै संस्कारलाई चाहिँ सम्मान गर्नुपर्छ भन्न चाहन्छु म तपाईँहरूलाई। यहाँनिरको भिड हेर्नु न हौ। आगो गाइस, यो के को लागि आगो बाल्नु भयो हो रोडको बिचमा नि? यसले के जनाउँछ? यस्तो छ। अरू यो काठमाडौँकै सबैभन्दा धेरै भिडभाड हुने ठाउँ पनि हो यो एउटा। यो एरिया चाहिँ काठमाडौँकै सबैभन्दा सस्तो सामानहरू जुन लत्ता कपडाहरू पाउने ठाउँ पनि एउटा हो। र प्रायःजसो यो काठमाडौँमा बस्ने मान्छेहरू चाहिँ यहाँ आएर सपिङ गर्ने गर्छन् मैले देखेको अनुसार होइन। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने यो ठाउँ पत्ता लगाउनुहोस् अनि आएर चाहिँ सपिङहरू गर्न सक्नुहुन्छ, किनकि धेरै सस्तो सस्तो चिजहरू यहाँ चाहिँ पाइन्छ। यो ठाउँ कहाँ हो गाइस? अन्दाज गर्नु त, अन्दाज गर्नु त, यस्तो छ। यो भित्र साइड पनि म घुम्न जान्छु एकछिन। खतरा स्पेसल ठाउँ छ जस्तो लागिरहेछ मलाई। मान्छे त सानसुन छ त गाइसहरू। यताबाटबाट सर्ट गएर म यो ठाउँको नाम चाहिँ भन्दिनँ। के पारा गाइस, म चाहिँ फाइनली 30 किलोमिटर हिँडेर चाहिँ यहाँ आइपुगेँ होइन। यो चाहिँ एकदमै काठमाडौँ ललितपुर जिल्लामा पर्ने एकदमै ऐतिहासिक ठाउँ हो। र तपाईँहरूले हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड चाहिँ यहाँ हरेक दिन यत्तिकै हुने गर्छ। र यहाँ चाहिँ म के देखाउन आएको भन्दाखेरि जुन हेरिरहनु भएको छ यो मन्दिरमा होइन, अस्ति दुईजनाको जुन हत्या भएको थियो नि, जुन दाजुभाइको लिम्बूहरूको होइन, जुन त्यो चाहिँ फोनबाट जुन डिस्कसहरू सुरु भएर चाहिँ यहाँ भेट्ने क्रममा चाहिँ यहीँनिर यही उमा बसेर चाहिँ कुरा गर्दा गर्दा चाहिँ त्यहाँ अब ठुलो झगडा भएर चाहिँ दुईवटा दाजुभाइको हत्या भएको थियो। त्यो ठाउँ चाहिँ ठ्याक्कै म यहाँ आइपुगेको छु। तपाईँहरूलाई म एकदमै क्लोजमा गएर पनि त्यहाँ देखाउनेछु। र मान्छेहरूको भिड भनेको तपाईँहरू हेर्न सक्नुहुन्छ, यो 2400 भन्दा पनि हरेक दिन यहाँ चाहिँ यत्तिकै भिड हुने गर्छ। र यहाँ चाहिँ प्राय धेरै चाहिँ म नेपालीहरू नै देखिरहेको छु, तर यहाँ चाहिँ अलिकति टुरिस्ट आउट कन्ट्रीको टुरिस्टहरू पनि यहाँ चाहिँ आउने गर्छन्। र प्रायः जसो लगभग 70देखि 80% चाहिँ नेपालीहरू नै यहाँ घुमफिरको लागि चाहिँ आउनुहुन्छ। र एकदमै ऐतिहासिक ठाउँ छ र यो एकदमै धेरै पुरानो ठाउँ हो। त्यो पनि तपाईँहरूलाई जति मैले बुझ्ने अनि मैले बुझेको, मैले जानेको कुराहरू चाहिँ तपाईँहरूलाई देखाउने छु, बुझाउने। ती जुन दुई दाजुभाइको हत्या भएको मन्दिर चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले फाइभमा हालेर पनि देखाउँछु। यही माथि दुईजना बसिरहेको थियो होइन। हामीले भिडियोमा हेरे अनुसार चाहिँ ठ्याक्कै दुईजना र त्यो जुन हत्या गर्ने नाम त मैले भुलेँ, र दुईजना लिम्बू दाजुभाइहरू चाहिँ यहाँ बसिरहेको थिए। र जुन त्यो हत्या गर्ने एकजना मान्छे पनि यहीँ बसिरहेको थियो। र यहीँबाट चाहिँ झगडा सुरु भएर चाहिँ यहीँबाट हतियार चलेको थियो भन्ने खालको हामीले भिडियोहरू चाहिँ हेरिरहेको थियौँ। र मैले यहाँ नगर प्रहरीलाई सोद्धाखेरि चाहिँ यहीँनिर भनेर चाहिँ उहाँले चाहिँ बताइसक्नु भएको छ। र यही कृष्ण मन्दिर छेउमै दुईजनाको हत्या चाहिँ भएको थियो बिफोर 1 मन्थ होइन, एक महिना अगाडिको कुरो। म तपाईँहरूलाई त्यहाँ अलिकति अहिले चाहिँ नो एन्ट्री, नो एन्ट्री नै लेखिरहेको रहेछ होइन, माथि बस्न नपाउने रहेछ। सायद यो साइडमा हुनसक्छ गाइजहरू, मैले भिडियोमा हेरे अनुसार चाहिँ ठ्याक्कै यो यिनीहरू देखिरहेको थियो नि त यो अगाडिको। अनि ठ्याक्कै यहाँ यहीँ माथि दुईजना दाजुभाइको चाहिँ हत्या भएको थियो यही मन्दिरमाथि। लगभग एक महिना पहिलाको कुरा हो होइन। एकदमै दुःखद घटना भएको थियो यहाँनिर। त्यो मलाई देखाउन मन लागिरहेको थियो होइन भिडियोमा, तपाईँहरूलाई त्यो पनि देखाएँ। र आजको मेरो च्यालेन्ज 40 किलोमिटर हिँड्ने च्यालेन्ज पनि अब 30 किलोमिटर चाहिँ पुरो भइसकेको छ। र यहाँको तपाईँहरूलाई हरेक कुना कप्चा कुना केन्द्र भनौँ न गएर पनि म देखाउने छु। यो अनि यो कलाकृतिहरू हेरौँ न, यो कति वर्ष पहिला बनेको चिजहरू होला त होइन। यो हेर्नु त यस्तो छ पुरै। अहिलेको यो आधुनिक युगमा यस्तो बनाउनु एकदमै डिफिकल्टै हुन्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि तपाईँहरूलाई मैले खबर पनि गरिहाल्छु, यो ठाउँ चाहिँ मिनिमम गीतको सुटिङहरू हुने ठाउँ पनि यही हो र प्रायः जसो यहाँ यही ठाउँको सुटिङहरू हामीले हेरिरहेको हुन्छौँ होइन, प्रायः जसो म्युजिक भिडियोको चाहिँ। र नेपालीहरू चाहिँ यहाँ एकदमै एकदमै धेरै भिडभाडका साथ आइरहनु हुन्छ। यो काठमाडौँको एकदमै बिजी हुने एरिया पनि हो। म चाहिँ खासमा पहिला पनि धेरै ठाउँ धेरैचोटि यहाँ आएको छु। आज चाहिँ के गर्न आएको भन्दाखेरि चाहिँ तपाईँको उहाँ चाहिँ विदेशी एकजना टुरिस्ट हुनुहुन्छ। प्रायः जसो अब विदेशी टुरिस्टहरू यहाँ आयो भने चाहिँ हाम्रो नेपाललाई होइन फाइदा हुन्छ नि त, अर्थतन्त्र बढ्छ नि त। सो नेपालमा टुरिज्मको चाहिँ अझै पनि बढाउनु पर्छ भन्ने जस्तो बढाउनु पर्छ जस्तो चाहिँ मलाई पनि लाग्छ है। लगभग अब विदेशको कुरो गर्नु पर्दाखेरि दुबईमा होइन 60-70% अर्थतन्त्र चाहिँ टुरिज्मले धामिरहेको छ भने हाम्रो नेपालमा चाहिँ टुरिस्टहरू चाहिँ एकदमै कमै आउने गर्छन्। र त्यसैले हाम्रो देश हाम्रो नेपालमा पनि अलिकति टुरिज्मलाई चाहिँ डेभलप गरेर विदेशीहरूको अझै पनि धेरै आगमन होस् भन्ने खालको नीति लिएर अगाडि बढ्यो भने चाहिँ पक्कै पनि हाम्रो नेपाललाई फाइदा हुन्छ जस्तो लाग्छ है गाइजहरू है। यहाँ कान्छाले खतरा पोज दिइरहेको छ त हो। ल तपाईँहरूलाई यो ठाउँ पनि देखाएँ। अब म आउट, यहाँबाट चाहिँ आउट हुन्छु। काठमाडौँमा हल्का गर्मी नि बढिरहेछ र खतरा भिड हुने ठाउँ चाहिँ यही हो। म चाहिँ एकदमै सुनसान एरियामा आइपुगेँ। म चाहिँ यहीँ फेरि यहाँबाटै फर्किन्छु है, किनकि मलाई अब रुम जान पनि अलिक ढिलो भइसक्यो। भरे फेरि रात एकदम बिजी हुन्छ। यो चाहिँ खासमा केमा युज गर्छन्? पूजा हो कि पूजाको ऊहरू। यो चाहिँ पूजा गर्दाखेरि प्रयोग गर्ने चिजहरू। र यो चाहिँ अब पहिला पहिला चाहिँ कस्तो हुन्थ्यो भने यस्तो यो के के भन्छ हौ, यो गाग्री भएको यो खरकुन्डो के के भन्छ होइन, प्राय पहिला चाहिँ धेरै नै चलाउने चलन थियो। तर आजभोलि चाहिँ अलिकति यो जस्तै लाबरहरूको आयो नि त, अनि त्यो यिनीहरूभन्दा त्यो अब सस्तो पनि भयो, त्यो कारणले गर्दा मान्छे त्यो तर्फी चाहिँ आकर्षण भए र पहिला जस्तो युज गर्न चाहिँ छोडिसके जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा होइन। अनि तपाईँहरूलाई यता पनि देखाएँ। यो त मेरो टेलर मात्रै हो गाइजहरू। म काठमाडौँको कुना कुना पुगेर तपाईँहरूलाई देखाउने छु। यहाँ चाहिँ मान्छेको ट्राफिक जाम हुन्छ क्या, तपाईँहरूले हेर्नुभयो होला होइन गाडीहरूको ट्राफिक जाम भएको। तर यहाँ यो एरियामा चाहिँ मान्छेको जाम हुन्छ, हिँड्न पाइँदैन, रोकी रोकी हिँड्नुपर्छ। एक गियरमा बाइक एक गियरमा हिँडाएको जस्तो यहाँ चाहिँ पुरै खुट्टा बिस्तारै चलाउनु पर्छ, नत्र ठोकिन्छ मान्छे मान्छेमा। यस्तो खालको भिडभाड हुन्छ सधैँ नै यो ठाउँमा। अझै अझै यो त नर्मल हो गाइस। यो के अरे दसैँ तिहारको छेकोमा त यहाँ त झन् मान्छेको त आमै टाउको मात्रै देखिन्छ यार, टाउको मात्रै। यो नेपालमा जनसङ्ख्या धेरै भयो कि क्या हो, तर 3 करोड मात्रै भन्छन् त, भन्नु त होइन। तर हेर्न सक्नुहुन्छ मान्छेको भिडभाड। तर अधिकांश मैले यहाँ नेपालीहरू देखिरहेको छु, टुरिस्टहरू चाहिँ हुनुपर्ने क्या, किनकि आफ्नो देशको अर्थतन्त्र अगाडि बढाउनुको लागि चाहिँ टुरिस्टहरूको आवश्यकता पर्छ। आउट कन्ट्रीको मान्छेहरू आयो भने धेरै नेपाललाई होइन अर्थतन्त्रमा टेवा पुग्छ। So I will show you guys like that, look that and view होइन, यस्तो छ है। म अब लगभग काठमाडौँमा अझै बस्छु होइन, म तपाईँहरूलाई यसै गरी हिँडेर कुदेर काठमाडौँको गल्ली गल्ली कुना कुना कप्चा कप्चा गएर म तपाईँहरूलाई यहाँको लाइफ स्टाइलको बारेमा देखाउनेछु, त्यो गर्नेछु, तपाईँहरूलाई देखाउनेछु। म यहाँबाट सटै कुन चोक निस्किन्छु भन्ने मलाई नै थाहा छैन, तर मलाई के अरे म्याप छाँदैछ नि, म्याप हेर्ने अनि अगाडि बढ्ने। अलिकति मैले नै एउटा के सानो कुरा किन्नु थियो, देखिरहेको छैन हौ मैले। म चाहिँ एकदमै सेफ सिट पाएको छु होइन, एकदम खतरा सिट। अब यहाँबाट सर्ट चढेर नत्र त सधैँ त उभिएर हिँड्नुपर्छ नि त बसमा त, भने जस्तो सिट पाइँदैन। तर अहिले चाहिँ मैले फर्स्टमै चढेको कारणले सिट पाएँ। अझै पनि मेरो च्यालेन्ज चाहिँ कम्प्लिट भएको छैन। म 35 किलोमिटर चाहिँ म हिँडिसकेँ। अब 5 किलोमिटर हिँड्न बाँकी छ, त्यो पनि म हिँडेर पुरा गरिदिन्छु तपाईँहरूलाई। गाइजहरू, म पनि बसको कन्डक्टर सक्छु कि के हो काम होइन, बसको कन्डक्टर काम गर्न म नि सक्छु होला, पास हुन्छु होला। अब के भन्ने भन्दाखेरि जस्तै जाने लोकेसन हुन्छ नि, त्यो लोकेसनको नाम भन्ने हो क्या। जस्तै म उताबाट चाबेल वसुन्धरा गौशाला जोरपाटी, चाबेल गौशाला बसपार हो, त्यस्तै त्यस्तै भन्ने हो। पास हुन्छ ल कन्डक्टरमा त म नि इन्टरभ्यू दिएँ भने त होइन। धुलो उठ्ने सडकभरि सपना बोकेर हिँड्छन् मान्छेहरू, भिडभाडको यो सहरभित्र लुकेका छन् हजारौँ रहरहरू। गाइस, म चाहिँ आज 40 किलोमिटर दौडेँ होइन, हिँडेँ, अनि एकदमै थाकिरहेको थिएँ। अब यो माउन्टेन ड्यू खाएर इनर्जी बढाउने हो फेरि। अब अझै पनि मेरो दुई तिनवटा क्लिप बाँकी छ। Let's go guys, मैले चाहिँ ड्यू खाएर इनर्जी बढाएँ। अब फेरि मेरो यात्रा सुरु भयो। आजको च्यालेन्ज चाहिँ खतरा थियो नि त, 40 किलोमिटर हिँड्ने होइन। म चाहिँ अब लगभग 35 किलोमिटर चाहिँ हिँडिसकेँ। अब जस्ट 5 किलोमिटर म पुगिहाल्छु। आफ्टर लङ टाइम होइन चटपटे खाँदैछु। मैले चटपटे नखाएको चाहिँ धेरै भएको थियो, आज खाइदिउँ न त भनेर म ट्याक्कै अर्डर गराएको छु। खान्छु अनि तपाईँहरूलाई कस्तो लाग्छ रिभ्यू दिन्छु। किनकि मलाई चाहिँ त्यति खतरा अवस्था हुँदैन क्या, किनकि यो लेडिजहरूलाई चाहिँ एकदमै खतरा अवस्था हुन्छ यो चटपटे पानीपुरी भन्ने बित्तिकै। मलाई चाहिँ त्यति हुँदैन क्या। अनि आज चाहिँ चाखिदिनु पर्यो, हेरौँ। स्पेसल देखिरहेछ, म ट्राई गर्छु अब। मिठै छ होला, तर म चाहिँ आफ्टर लङ टाइम खाएको भनौँ न, त्यति वास्ता चाहिँ हुँदैन। चटपटे पनि खाइसकेँ गाइस मैले, मिठै रहेछ चटपटे चाहिँ, एउटा पनि राखिनँ। यी सानसुन पारिदिएँ मैले, थोरै पनि राखिनँ। फेरि फेरि पनि हामी आउनुपर्छ यदि यो साइडमा। ल, Hello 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 hello, excuse me भन्दाखेरि तपाईँहरूले मैले भनेको मान्नु हुँदैन भने फेरि सबका सब जेब्रा क्रसिङमा पनि पेलेर आयो भने चाहिँ हुँदैन। म फेरि खतरा रिसाउँछु, फेरि म फेरि खराब हुन्छु नि। ओ जेब्रा क्रसिङ स्लोमा ल्याउने गाई छु यस्तो छ। ल, म दुईवटा जेब्रा क्रस पनि गरिसकेँ। अब चाहिँ विथिन 10 मिनट्समा चाहिँ म पुगिहाल्छु है।
म चाहिँ गाइज आजको 40 किलोमिटरको यात्रा पनि पुरा गरेर आइसकेँ। आज एकदमै गाह्रो भएको थियो होइन, हिँड्दा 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 आएर खुट्टाहरू पनि धोइसकेँ। अब चाहिँ खाना साना पकाएर आज चाहिँ खतरा निन्द्रा लाग्छ भन्दै अब फेरि आजको मेरो भिडियोबाट पनि बिदा हुन चाहन्छु र अन्तिममा चाहिँ त्यही भन्ने गर्छु, please don't forget for subscribe my YouTube and like, comment, share also भन्दै bye bye guys, see you next video.